अर्को एनपीएलमा आउँछु म फेरि। हार्यो आज, हेर्नु त यत्रो झन्डा ल्याएर। मेरो त आउँदा पनि आएन। नेक्स्ट सिजन एक गेम हार्ने होइन, किल हुन्छ किल। लुम्बिनी लायन्स काठमाडौँलाई हान्ने हो, काठमाडौँलाई अर्को सिजन।
र हामीलाई थाहा थियो विकेट च्यालेन्जिङ छ, स्पेसली लेफ्ट आर्म स्पिनर्सको बल्सहरू रोकेर आइरहेको थियो। सो या चेजेबल थियो, but still I think as a batting unit हामीले राम्रो ब्याटिङ गरेनौँ, स्पेसली अगेन्स्ट स्पिनर्स। त्यो भनौँ न पोजिटिभ भएन batting as a unit, collective unit जस्तो लाग्यो मलाई। हजुर, बेसिकली अब लास्ट एन्ड अफ the टुरमा, सरी टुर्नामेन्टमा यस्तै हुन्छ विकेट, किनभने एउटै ग्राउन्ड छ होइन, अनि एउटै ग्राउन्डमा धेरै म्याच खेलिसकेपछि अटोमेटिकली विकेट स्लो हुँदै जान्छ। सो बट त्यही विकेट स्लो थियो, त्यो कसरी एड्याप्ट गर्ने त्यसलाई त्यो च्यालेन्ज थियो आज। बेसिकली हाम्रो प्लान के थियो कि जस्तो लुज बल्सहरू, विकेट लिनलाई लुज बल फाल्छन्, त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने र सर्ट अफ लेन्थ बल्सहरू र माथिको बललाई क्यापिटलाइज गरेर लेन्थ बल्सहरू अलिकति गाह्रो हुन्छ खेल्न यो विकेटमा, स्पेसली स्पिनर्सको। सो त्यो प्लान थियो, बट उहाँहरूको दुइटै स्पिनर्सले एकदम राम्रो बलिङ गर्नुभयो र but having said that I think as a batting unit त्यो च्यालेन्जलाई कसरी ट्याकल गर्ने त्यसको एन्सर थिएन जस्तो लाग्यो हाम्रो ब्याट्सम्यानहरूसँग। एज अ टिम चाहिँ सोचे जस्तो खेल्यौँ हामीले यो टुर्नामेन्टभरि नै, जस्तो जुन हिसाबको भनौँ न क्यापेबिलिटी थियो पुरै टिमको, त्यो हिसाबले हामीले डेलिभर गर्न सकेनौँ। एज अ ब्याटिङ युनिट जति बेला चाहिएको थियो त्यति बेला स्टेप अप गरेनौँ र टुर्नामेन्टभरि नै भनौँ न सुरुको गेम्सहरूमा एज अ बलिङ युनिट त्यो स्टेप अप गरेनौँ। सो अल टुगेदर चाहिँ भनौँ न त्यो टुर्नामेन्ट राम्रो भएन हाम्रो लागि। नेक्स्ट सिजन अलि धेरै भनौँ न एक वर्षै छ होइन नेक्स्ट सिजन। सो बेसिकली गएर त्यहाँ कोचेसहरूसँग भनौँ ओनरसँग बसेर कुरा गरेर त्यसपछि डिसिजन लिउँ। नर्मल थियो, जस्तो नेपाल टिममा गर्थ्यो त्यस्तै युएसमा पनि थियो। अलिकति च्यालेन्ज के हुन्छ किनभने नेसनल टिममा चाहिँ सबैजना भनौँ न सबैजनालाई आइडिया हुन्छ आफ्नो रोललाई लिएर। यो टिममा के च्यालेन्ज, सबै टिम आठवटा टिममा के च्यालेन्ज हुन्छ कि सबैजना न्यू प्लेयर्सहरू हुन्छन्, आइडिया हुँदैन यो लेभलमा। सो त्यही हो, उहाँहरूलाई त्यो सबै इन्फर्मेसनहरू सेयर गरिरहेको थियौँ, सो that आउने दिनहरूमा नेपाललाई फाइदा होस्, लुम्बिनी लायन्स सँगसँगै नेपाललाई पनि फाइदा होस् र एज अ प्लेयर सबैजना डेभलप हुनु पऱ्यो र आउने वर्षमा चाहिँ सबै as a athlete develop भएर आउनु पऱ्यो। I think त्यही हो, अब विकेटलाई एसेस गर्न एकदम इम्पोर्टेन्ट छ, स्पेसली यो विकेटमा के सर्ट्सहरू आउँछ त्यो हिसाबले ब्याटिङ गर्ने र एज अ बलर चाहिँ I think स्पिनर्सहरूलाई एकदमै फ्रेन्डली विकेट छ। सो स्पिनर्सहरूले अब कहाँ बल फाल्ने, कसरी बल फाल्ने, ब्याट्सम्यानहरूलाई रिड गरेर राख्ने। सो I think त्यो पार्ट चाहिँ अलिकति मिसिङ छ। सो अब आउने गेम्सहरूमा सबैजना नेपालीहरूलाई त्यही भन्न चाहन्छु कि गेम रिड गरेर राख्नु र विकेट एसेस गर्न एकदम जरुरी छ, किनभने विकेट सोचे जस्तो छैन, राम्रो विकेट भनौँ न ठ्याक्कै ब्याटमा आउँदैन। सो कुन सर्ट्सहरू आउँछ त्यो हिसाबले ब्याटिङ गर्ने। बेसिकली अब एक दुईजनालाई अब अपर्च्युनिटी दिने प्लान छ, स्पेसली अब सिन्स अब क्वालिफाई हुँदैन होला, सो सबैलाई अपर्च्युनिटी दिने, त्यही हिसाबले जाने र प्लस इभेन्चुली जित इम्पोर्टेन्ट हो, सो टार्गेट त्यही हुन्छ जित्ने।
अब अभियसली जितेपछि टिमको माहौल राम्रो नै हुन्छ, जुन हिसाबले हामीले बिलिभ गरेको थियौँ। हिजोदेखि नै टिम मिटिङमा पनि कुरा भइरहेको थियो, आज जसरी पनि do and die game थियो, अनि त्यही भएर सबले एफोर्ट पनि लगायौँ अनि रिजल्ट पनि राम्रो आयो। अब अभियसली टिमलाई अब केही गर्दा दिँदाखेरि आफूलाई खुसी नै लाग्छ। मेरो प्लान पनि त्यही थियो, सकेसम्म डट बल राख्छु र कम रन दिन्छु भन्ने, लो स्कोरिङ म्याच थियो, हामीले पनि कमै रन बनाएको थियौँ, अनि त्यही भएर मेरो प्लानै त्यही थियो, कम रन दिन्छु सकेसम्म, त्यो पनि एक्जिक्युट भयो। अब यस्तै हो, अब हौसला दिइराख्नु पर्थ्यो। अब जुन हिसाबले सिनियर दाइहरू हुनुहुन्छ, अब आफ्नै क्याप्टेन हुनुहुन्छ जुन करण दाइले पनि सक्छौँ हामीहरू डिफेन्ड गर्नुपर्छ, जुन हिसाब के अरे पिच पनि हेल्पफुल थियो हाम्रो स्पिनर्सको लागि, अनि त्यही भएर हामीले गरेर पनि देखायौँ। पर्सनल भन्नुपर्दा अब काठमाडौँ गोर्खालाई म thank you भन्न चाहन्छु, जुन हिसाबले मलाई एउटा अपर्च्युनिटी दिनुभयो। हजुर, अब अगाडिको भन्नुपर्दा अब हरेक गेम एउटा गेमको लागि अब हेर्दै गइरहेको छौँ हामीहरू, अनि अब अभियसली अब अर्को गेम पनि अब राम्रो हुनेछ र जित्नेछौँ हामी अर्को गेम पनि। अब हामीले प्लानै के भइरहेको थियो, सकेसम्म धेरै रन चाहिसकेको थियो, किनभने दस रनको के अरे 10को रन रेटले चाहिरहेको थियो होइन, सकेसम्म हामीहरूको डट बलै फालौँ भन्ने एउटा प्लानिङ नै भइरहेको थियो त्यो। हजुर, अब बच्चैदेखि नै अब उहाँको ब्याटिङ हेर्दै हुर्किरहेको, अब म आफै लेफ्टी हो, उहाँलाई पनि हेरिरहेको थिएँ बेला बेला होइन, हेरेर फलो गरिरहेको थिएँ। अब एकदमै यो हाम्रो नेपाल क्रिकेटको लागि नै एकदम राम्रो कुरा हो।
म चाहिँ सुदूरपश्चिम रोयल्सको एकदमै एकदमै डाइहार्ड फ्यान हो। म चाहिँ दिपेन्द्र सिंह ऐरीको चाहिँ एकदम ठुलो फ्यान। सो उहाँकै म्याच हेर्नलाई मात्र आएको। घाँटी बसिसक्यो, यस्तो दामी म्याच थियो। अलि रन रेट चाहिँ अलि बढी हाल्ला कि जस्तो भएर त अलिकति टफ म्याच भएको थियो, तर पनि एकदमै राम्रो बवाल म्याच खेल्यो आज चाहिँ। कमी कमजोरी चाहिँ होइन, कमी कमजोरी त दुइटै टिममा थियो, तर पनि दुईजनाले अब जे भने अब सुदूरपश्चिमको फ्यान अब त्यसको तारिफ गर्ने हो हामीले। जे भने एकदम राम्रो म्याच थियो। जनकपुर पनि कम चाहिँ टिम चाहिँ होइन है।
म सञ्जय।
अब यो गेम हेर्दाखेरि चाहिँ के भयो त, अब पिच चाहिँ यो चाहिँ डबल युज, अब तेस्रोचोटि युज भएकोले खासै त्यो ब्याटिङ पिच भएन। अब टी20को लागि त्यति उपयुक्त देखेन र बोरिङ हुन थाल्यो कि। अब क्यानले चाहिँ अलिकति हेरेर पिचेसहरू चाहिँ अब कसरी हुन्छ, ड्रप इन पिचेसहरू युज गर्ने हो कि अब अर्को ग्राउन्ड युज गर्ने हो कि, एटलिस्ट प्लेबल हुनु पऱ्यो कि ग्राउन्ड चाहिँ नि। अब टी20को चाहिँ वाचेबल हुनु पऱ्यो। अब त्यो चाहिँ अब गर्दाखेरि 110 120 स्कोर हुने त्यस्तो पिचेसहरू राखेर अब खासै दर्शकहरूले म्याच हेर्दैन। अब सुरुको फ्रेस पिच हुँदाखेरि छवटा पिच रहेछ यहाँ, फ्रेस पिच हुँदाखेरि चाहिँ फर्स्ट 6-7वटा म्याच चाहिँ रमाइलो भएको थियो, टी20को अब लेभलमै थियो जस्तो लागेको थियो। अब अलिकति यो तेस्रोचोटि चौथोचोटि सायद तेस्रोचोटि युज भयो जस्तो लाग्यो हरेक पिचेसहरू। त्यो भएर अब लो स्कोरिङ भयो, बल खासै आएन ब्याटमा पनि। अब आज अब खै फास्ट बलर पनि खासै युज गरेको छैन, अब अलमोस्ट 20 ओभरै स्पिनरले गर्न थाल्यो जस्तो लाग्यो। भनेपछि त्यो अब टी20को लागि उपयुक्त पिचेसहरू चाहिँ छैन। म अब खासै अब हाम्रो चाहिँ कुनै टिमै छैन, राम्रो प्लेयर जुन छ त्यही अनुसारै हो। अब यो सिजन हेरेर अर्कोदेखि चाहिँ अलि होला। यसपालि चाहिँ हाम्रो चाहिँ खासै त्यो कुनै पिच स्ट्रङ यो टिम त्यो टिम भन्ने चाहिँ छैन र जस्तो राम्रो खेल्यो त्यसलाई चाहिँ सपोर्ट गर्ने हिसाबले आइरहेको हो हामी। अब यसो हेर्दाखेरि सुदूरपश्चिम नै अलि अब जनकपुर बल्दै दुईटै टिम राम्रो जस्तो लागिरहेछ।
मेरो नाम चाहिँ इन्दु कुमारी बोहरा। म चाहिँ कैलालीबाट आएको, पढ्ने भनेर आएको थिएँ। अनि यता चाहिँ आज टियुमा क्रिकेटको गेम रहेछ, त्यही भएर एक म क्रिकेटको धेरै फ्यान हो, त्यही भएर हेर्न पनि आएको अनि डबल एट्याक गर्न आएको।
कसको सपोर्टमा हुनुहुन्छ आज?
म चाहिँ बेसिकली भन्दाखेरि म चाहिँ सुदूरपश्चिमको हो। अब टिकट काटिसक्यो, अब अरू गोर्खा लुम्बिनीको पनि हेरिदिउँ भनेर यसो हेरिदिएको। आज त धेरै मुस्किल छ, टप होइन, कम्पिटिसन पनि धेरै थियो, लास्टमा हार्छ जित्ने। अब जनकपुर पनि त्यत्तिकै टप होइन, टप 1 नम्बरमा परेको होइन टिम। मलाई त मुस्किल लाग्दै, मैले एक्सपेक्ट नै गरेको थिएन म हाम्रो सुदूरपश्चिम जित्छ भनेर। अन्त होप लेस गेम भनेको यस्तो हुन्छ कि अनएक्सपेक्टेड हुन्छ, कति बेला के हुन्छ थाहै हुँदैन क्या। मैले यस्तो होइन, हाम्रो ब्याटिङ चाहिँ चलेन, जे होस् बलिङमा चाहिँ यस्तो दम रहेछ क्या। जे होस् हाम्रो जनकपुरले हाम्रो बिट गरेर हाम्रो सुदूरपश्चिम विन भएकोमा म धेरै खुसी छु। जनकपुर हार्नुको कारण मेन चाहिँ भन्नु गर्दैन ब्याटिङमा राम्रो भएन आज। खै के अब तिनीहरूले होइन क्राउडको पनि यत्रो सुदूरपश्चिमबाट मान्छेहरू आइराख्नु भएको छ, होपलेस भइहाल्यो कि उनीहरू। फर्स्टमा प्लेयरहरू दुईवटा मेन जो ब्याटिङ गर्ने हो, फर्स्ट दुई तिनमा 3-4 विकेट गयो, पावर प्लेयरमा चाहिँ उहाँको होपलेस भइसक्यो कि। पावर प्लेयरमा न रन छ न कुनै के भन्छ विकेट बाँकी रहेको छ, त्यही भएर उहाँको होपलेस भएर हार्नुभएको कारण यही हो।
हजुर लु चाहिँ
मैले चाहिँ अहिले हेर्दा मतलब काठमाडौँ गोर्खालाई अहिले बलियो टिम घोषणा गरेको छु। अरू लुम्बिनीको खै के भएको, न ब्याटिङमा राम्रो छ न के भयो फिल्डिङमा राम्रो छ न चाहिँ बलिङमा के भएको खै। लकले रोहितको मात्रै एउटा मात्रै रोहित क्याप्टेनको मात्रै मैले राम्रो देखेको छु। उहाँले पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त आफ्नो टिमलाई अघि बढ्ने लिडरसिप एउटा क्वालिटी उहाँले मात्रै गरेन हुन्न, एउटा टिम वर्क युनिटी भन्ने चाहिन्छ। बाँकीहरूले प्लेयरले खै त्यस्तो देखेर आएको छैन। अहिलेको यो अहिले म्याच हेर्दाखेरिमा चाहिँ मैले चाहिँ काठमाडौँ गोर्खालाई अलि बेस्ट प्लेयर भन्ने जस्तो मतलब स्ट्रङ माने।
म चाहिँ एकेन्द्र ओझा, घर अछाम। म चाहिँ सुदूरपश्चिम रोयल्सको गेम हेर्न आएको। गेम पनि जिताइयो। अब सुदूरपश्चिम चाहिँ लगभग पावर प्ले अफमा पुग्ने सम्भावना प्रबल देखिन्छ। अनि फाइनलमा चाहिँ सुदूरपश्चिमलाई हेर्न एकदम हामी आतुर छौँ।
के कारणले जित्यो जस्तो लाग्यो आज? के थियो मुख्य पक्ष?
आज एकदम मुख्य पक्ष चाहिँ बलिङ नै थियो। ब्याटिङ अलिकति बिहानको पिच भएको कारणले पनि चलेन। प्रायः जसो अहिलेसम्म हेर्दा अलिकति ब्याटिङ पिच नभएर बलिङ पिच नै देखियो। त्यही भएर बलिङ राम्रो भएको कारणले नै।
मेरो टाइगर नै हो
किन टाइगर? किन टाइगर?
दिपेन्द्रको खेल नै अनि कस्तो मन पर्ने के उसको हावभाव होइन, सबै कुरा फिल्डिङ भनौँ, एकदम खुसी छु,
जे होस् खुसी हुनुहुन्छ आज पश्चिमले जितेकोमा?
उपाधिको दावेदार कसलाई देख्नुहुन्छ?
एकदम सुदूरपश्चिम नै हो।
डगआउट त जो पनि हुन्छ, विराट कोहली पनि त डगआउटै हुन्छ, सबै हुन्छन्, तर बाघ बाघै हो। ए नै आज नचले पनि अरू दिन चल्छ, फाइनलमा देखाउन सक्छ। रोहित पनि चलेन आज, हर दिन राम्रै हानिरहेको थियो, सबैले चल्छ, सबैको पालो आउँछ, एउटैले हुँदैन नि त, 9-11 जना खेलाडीमा एउटा त चल्नै पर्छ।
उपाधिको दावेदार कसलाई मान्नुभएको छ हजुरले?
सुदूरपश्चिम नै हो।
एनपीएल कस्तो हुँदै गइरहेको छ त अहिले?
एनपीएल चाहिँ एकदमै राम्रो भइरहेछ। पहिला हामी 4, 10, 5, 6 वर्षदेखि नै गेम हेर्दै आइरहेको यहाँ चाहिँ होइन, पहिलाभन्दा धेरै फरक भइरहेछ। अलिकति अलि बाहिरको फरकहरू, सिटहरू अलिकति म्यानेजमेन्टहरू राम्रो भइरहेछ पहिलाभन्दा। योभन्दा अझै राम्रो गरौँ पारस दाइले।
के भयो भन्दाखेरि लुम्बिनी लायन्सको ब्याटिङ चलेको दिन बोलिङ चल्दैन, बोलिङ चलेको दिन ब्याटिङ चल्दैन। अहिले सेभेन्थ विकेट गएपछि अब म्याच जित्ने सम्भावना देखिएन अनि हामी हिँड्न थाल्यो। म लुम्बिनी लायन्सको सपोर्ट भएको हुनाले होप थियो, तर आजको म्याचको रिजल्ट हेर्दाखेरि no, they are not qualified enough.
अर्कोचोटि कमब्याक गर्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर,
अर्को खेलमा चाहिँ कमब्याक गर्छ जस्तो लाग्छ कि लाग्दैन? भोलि खेल्दैछ लुम्बिनीले होइन?
यस्तो हुन्छ, म्याच जिते पनि अब त्यो प्लेअफमा नगएपछि त मतलब भएन होइन। प्लेअफमा जानको लागि जुन किसिमको डिटर्मिनेसन चाहिन्थ्यो ब्याटिङ बलिङ त्यो खालको त्यो कमिटमेन्ट देखिएन क्या। त्यही हो, यिनीहरूको बोलिङ चल्दाखेरि ब्याटिङ चल्दैन, ब्याटिङ चल्दा बोलिङ चलेन है। त्यो टोटल ओभरअल चाहिँ त्यो टिममा हुनुपर्ने त्यो स्पिरिट देखिएन कि, त्यो कमजोरी भयो। ब्याटिङ चाहिँ राम्रो हो सुरुदेखि नै, तर बोलिङ स्ट्रेन्थ त्यति थिएन होइन। आज चाहिँ त्यो खालको डिटर्मिनेसन देखायो, 103मा अल आउट गर्यो, अनि ब्याटिङको बेलामा कोलाप्स गर्यो भनेपछि खै अब नेक्स्ट सिजनमा चाहिँ केही गर्ला है। यो पालि चाहिँ होप भएन सुदूरपश्चिम।
सुदूरपश्चिम किन?
किन भन्दाखेरि उनीहरूको खेलको स्तर नै यति हाई छ होइन। ओभरअल ब्याटिङ बोलिङ फिल्डिङ हेर्नुहोस्, ओभरअल चाहिँ उनीहरूको खेलको लेभलै माथि छ, उच्च छ है। त्यो हिसाबले चाहिँ मेरिटको हिसाबले चाहिँ सपोर्ट गर्ने हो भने चाहिँ सुदूरपश्चिम र जनकपुर।
म आयुष यादव, म भक्तपुरको सैनिकमा पढ्छु। अनि यसपालि आउटिङ थियो, अनि त्यसैले यहाँ हेर्न आएको।
कसको सपोर्टमा खेल हेर्न आएको आज?
म हेर्न चाहिँ जनकपुरको सपोर्टमा थिएँ अनि लुम्बिनीकोमा थिएँ। दुवै हार्ने जस्तो छ। लुम्बिनी त, जनकपुर त नराम्रो नै हार्यो। अब जे भए पनि टप अफ the टेबलमा छ, जित्ला कि।
हामी चाहिँ सुदूरपश्चिमलाई फाइनली सपोर्ट अब एकदम अब हाई सुदूरपश्चिम हाईमा छ है, अझै फेरि अब नेक्स्ट गेमहरू पनि जित्छ भन्ने हामीलाई पूर्ण आशावादी छौँ हामी एकदम। अब पश्चिमको हातमा चाहिँ ट्रफी जान्छ भन्ने चाहिँ हामीलाई बिल्कुलै एकदमै बिलिभ छ होइन। अब यस्तै अब सबै साथीहरू छौँ हामी चाहिँ। आजको खेल चाहिँ यस्तै भइरहेछ। जे होस् हामी चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ हाम्रो एकदम बिग प्ले हो है। हामी पश्चिमको लागि चाहिँ एकदमै पश्चिमको टाइगर बाघ भनेर चिनिनुहुन्छ उहाँ चाहिँ। हामी फुल सपोर्टर पश्चिममा हो। जित्नुको कारण चाहिँ आज तपाईँको बलिङ चाहिँ राम्रो गरिरहेको थियो, जो अब फिल्डिङमा पनि राम्रो थियो, जस नरेन भाइ अथवा यो दिपेन्द्र सिंह ऐरीले सबैले राम्रो गरिरहेको थिए। जे होस् फिल्डिङ राम्रो भइरहेको थियो पश्चिमको।
ब्याटिङमा चाहिँ किन चुकिरहेको छ?
ब्याटिङमा पश्चिमको ब्याटिङ अब चल्ने मान्छे चलिरहेको छैन। अब जे होस् दिपेन्द्र सिंहको आश अलि धेरै छ त्यो टिममा। अब दिपेन्द्र सिंह चाहिँ अब टाइगर हो, जे होस् अब बिस्तारै बाघको छाप हुन्छ नि, बाघले पहिला छाप छोडिसकेको छ। अब नेक्स्ट टाइम चाहिँ राम्रोसँगै अब एकदम लास्ट फाइनलमा चाहिँ कडा देखाउनुहुन्छ टाइगरले। जनकपुर पनि राम्रो हो, जे होस् जनकपुर टिम नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो। अहिले चाहिँ अब सेकेन्ड स्कोरमा छ, जे होस् राम्रो टिम हो। जे होस् जनकपुरको पनि जे होस् सपोर्टमा चाहिँ छौँ हामी फाइनल। अब मेरो चाहिँ आजको सपोर्ट चाहिँ फाइनली जनकपुर भन्दा पनि पश्चिम र अहिलेको लुम्बिनी लायन्स हो है। लुम्बिनीले हारिसक्यो, अब चाहिँ अब जनकपुर पनि जे होस् राम्रै लाग्छ। अनिल शाह मनपर्ने प्ले हो मेरो चाहिँ, जनकपुर पनि राम्रो टिम हो।
लुम्बिनी किन हार्यो जस्तो लाग्छ?
लुम्बिनी एकदम अब होइन, लुम्बिनीले अलि ब्याटिङमा अलि सुधार भएको छैन। जे होस् रोहित पौडेल फर्ममा थिए, आज चाहिँ ऊ चुकिसके। जे होस् रोहित पौडेलले राम्रो खेलिरहेको थिए, तर आज अब यो पिचको कारणले गर्दा पनि अलि नराम्रो भए हुनसक्छ। जे होस् हारेको चाहिँ छैन जस्तो लाग्छ मलाई, अझै पनि हामी आशावादी छौँ। म पश्चिमको गेम हुँदा चाहिँ आउँछु है, डेली आउँछु, सबै गेम हेरेर जान्छु। जे होस् दिनभरिको हामी त पश्चिमी हो, सिधै पश्चिमबाट हामी पश्चिमलाई सक्दैन नि फेरि पश्चिमलाई।
ए जनकपुर बोल, काठमाडौँ काठमाडौँ। अर्को एनपीएलमा आउँछु म फेरि। हार्यो आज हेर्नु त यत्रो झन्डा ल्याएर, मेरो त आउँदा पनि आएन। नेक्स्ट सिजन एक गेम हार्ने होइन, किल हुन्छ किल। लुम्बिनी लायन्स काठमाडौँलाई हान्ने हो, काठमाडौँलाई अर्को सिजन।
धोबी हार्यो, धोबी।
काठमाडौँ जिन्दाबाद।
सुदूरपश्चिम रोयल।
स्याङ्जा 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 स्याङ्जा। जित्छ गोर्खालीले जित्छ।
भोलि भेट्नुपर्छ, फेरि भोलि भेट्नुपर्छ।